हेलो गाइज, यति बेला म चाहिँ नेपालगञ्जबाट टाटा बाई गर्दैछु, बुटोलतर्फ लाग्दैछु है। यति बेला चाहिँ म कोहलपुर बजारमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा जुन सटरहरू छ 5,000 देखि 15,000 छ। यदि यहाँ आएर बिजनेस गर्न चाहनुभयो भने एकदम सस्तो सटरहरू पाइने गर्दछ। र यति बेला हाम्रो यो गाडी भात खुवाउनको लागि यो दाङभन्दा अगाडि हो है, सायद यो ठाउँ थाहा भएन है, यहाँ नै रोकेछ। खाना खाएपछि यो चाहिँ बाट जान्छ हाम्रो यो मेरो ब्याकग्राउन्डको सिधै बुटोल साइडतिर। गाइज, यति बेला म चाहिँ बुटोल पुगिसकेको छु है। मेरो चाहना थियो कि तपाईँलाई नेपालगञ्जदेखि नै बुटोलको सम्पूर्ण यात्राको दृश्यहरू देखाउँ, तर 4-5 दिन लगातार काम गरेको कारणले गर्दाखेरि है कति बेला गाडीमा निदाएपछि थाहै भएन। डाइरेक्ट चाहिँ बुटोल आएपछि म भ्युजेँ। सो यति बेला म बुटोल आइसकेको छु र अहिले भैरहवा जाँदैछु, जुन चाहिँ आज लास्ट डे वर्कसप हो। त्यहाँको विभिन्न किसिमका क्रियाकलाप देखाउनेछु। र यो सुक्खानगरको बाटो हो, म तपाईँलाई देखाउन चाहेँ यो भाटभटेनी हो। र यो बुटोलको जति पनि भित्री बाटोहरू छ एकदम राम्रो छ गाइज। बुटोलको जुन चाहिँ मेन रोड छ त्यहाँनिर मात्रै हो अलिकति बाटो बिग्रेको, अरू भनेको एकदम सफा र सुन्दर चौडा बाटो छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदम ठुलो बाटो छ। यहाँबाट चाहिँ तपाईँ आधा घन्टामा एयरपोर्ट पुग्न सक्नुहुनेछ। यो भिडियो तपाईँ जतिले पनि हेरिराख्नु भयो, जसलाई जानकारी छैन उसलाई मैले हल्का जानकारी दिन चाहेँ। यहाँबाट तपाईँको भैरहवा इन्टरनेसनल एयरपोर्ट जानको लागि लगभग आधा घन्टा समयमा पुग्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको भैरहवाको इन्टरनेसनल एयरपोर्ट भएको कारणले गर्दाखेरि तपाईँको जुनसुकै देशमा पनि जान सक्नुहुन्छ। त्यति मात्रै नभएर हरेक ठाउँमा राम्रा राम्रा होटेल लजहरू छ भने क्याफेहरू छ। यहाँ तपाईँको रुम रेन्ट पनि तपाईँको 1000देखि सुरु भएर 5000को डिलक्स रुमहरू पाउनुहुनेछ। र खानाको लागि हरेक प्रकारका तपाईँको लग्जरिज होटेलहरू, रेस्टुरेन्टहरू, क्याफेहरू खोलिएको छ। अबको 5 मिनटमा म वर्कसप ठाउँमा पुग्नेछु। म अहिले इन्ट्री भइसकेको छु वर्कसप ठाउँमा। तपाईँ देख्न सक्नुहुन्छ यहाँ केटाकेटीहरूको एकदम भिड छ। र यहाँ भित्रको क्रियाकलाप पनि मैले भिडियो खिचेर तपाईँलाई देखाउनेछु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो साजन सरले वर्कसप दिइराख्नु भएको छ अहिले।
लेफ्ट साइडतिर है, राइट ह्यान्ड 5 6 7 go 1 2 3 भयो 5 अब गाडी चलाउने 1 2 3 4 है। साथ है लिरिक्स अनुसार जाने ल, बुझ्नुभयो तपाईँले? 5 6 7 go 1 2 3 4 bang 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 है। लिरिक्स के भन्नु है, मैले घरमा गाना सुन्नु सबैले।
गाइज, लगभग हाम्रो वर्कसपको अन्तिम अन्तिम समय आइसकेको छ। अब सिलेक्सन राउन्ड हुनेछ 5 मिनटमा, त्यसपछि यहाँको वर्कसप पनि फिनिस हुँदैछ। सिलेक्सन गर्नको लागि यहाँ प्र्याक्टिस समय दिएको छ 10 मिनट, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सानसानो नानी बाबु रोइरहेका छन् होपलेस भएर, अब चाहिँ सिलेक्सन राउन्ड नजिक आयो भनेर। आज हेरौँ कतिजना सिलेक्सन हुन्छन्।
हेलो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो युट्युब च्यानललाई माया गर्नुहोस्। फेरि भेट हुँदैछ नेक्स्ट भिडियोमा। ल के भन्न छ भनिहाल। अरूले के भन्न छ यता पनि भन। मलाई चिने भनेन। ल तिमीलाई भनेन, मलाई ल भन, के भनेको ल भन।
सब्सक्राइब लाइक गरिदिनुहोस्, यता नबिर्सिनु है गाइस।
कुन च्यानलको नाम पनि बताइदिनु सबैलाई। ल गुड।